यो बेथेल ग्रुपबाट चाहिँ किन चाहिँ फोन गर्छ हौ फेरि यतिखेर? सरी ल, एकदमै म चाहिँ सबैजनालाई सरी भन्नु पर्यो। यतिखेर पुरा फोन गर्नेहरूको, मेसेज गर्नेहरूको चाहिँ ढिलो भइरहेको रहेछ कि मेरोमा। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। सिस्टर कविता, मेरो स्वर सुनिराख्नु भएको छ?
भर्खर हेर्नु न, अघि जोइन गरेको कि फेरि काटिएर यहाँ जोइनै नभएर।
हजुर, ल हुन्छ, सुरु गर्नुहोस् न।
सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह। हजुर, सुरु गर्नुहोस् त।
हुन्छ, मेरो यो नेटवर्कले नि घरिघरि कस्तो जोइनै हुँदैन, बल्ल बल्ल जोइन भएको फेरि काटिएर यता हाम्रो पारिवारिक प्रार्थना छोडिकन यता जोइन गरेको कि टाइममा फेरि काटिएर। हुन्छ, माफ गर्नु होला ल, मलाई एकछिन ढिलो भयो। प्रभुलाई धन्यवाद भएको होस् यो समय। फेरि पनि हाम्रो आदरणीय पास्टर बुवादेखि लिएर सम्पूर्ण प्रभुको जनमा म जय मसीह भन्न चाहन्छु। यो समय आउनुहोस्, हामी आजको 9 बजीको फेलोसिपमा हामी जानेछौँ है। एउटा वचनलाई म पढिकन आजको सेवकाईमा हामी पस्नेछौँ ल। यहाँ भयो हितोपदेशको पुस्तक 16को 6 अनि 7लाई म पढ्नेछु। यहाँ यसरी लेखेको रहेछ, प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ, परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छ, उहाँले त्यसका शत्रुहरूलाई समाप्त त्यससँग मिलापमा राख्नुहुन्छ भनेर भनेको रहेछ है। एकदमै मिठो वचन लेखेको रहेछ यहाँनिर। यसलाई हामी धन्यवाद दिँदै यो समय प्रार्थना गर्नेछौँ अनि आजको सेवालाई हामी सुरु गर्नेछौँ। धन्यवाद महान अनि अति नै दयालु जीवित र जिउँदो परम प्रभु, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वउच्चमा विराजमान प्रभु, तपाईँ परमेश्वरको वचन हितोपदेशको पुस्तक 16को 6 र 7को वचनलाई आजको दिनमा सिरोपर गरिकन साँच्चै तपाईँ परमेश्वरको प्रेमले चाहिँ र विश्वासद्वारा चाहिँ परमेश्वर आज पापको प्रायश्चित हुन्छ भनेदेखिलाई परमप्रभुको भयद्वारा चाहिँ मानिसलाई खराबीबाट अलग राख्छ। साँच्चै तपाईँ परमेश्वरको भलाइ र तपाईँको करुणा, तपाईँको भयले चाहिँ प्रभु हाम्रो जीवनलाई खराबीबाट अलग राखेको छ भनिकन प्रभु म यो विश्वास गर्दछु। अनि साँच्चै तपाईँ परमेश्वरको प्रेमले हामीलाई पश्चातापमा डोर्याउँदछ, तपाईँको दयाले चाहिँ हामीलाई पश्चातापमा डोर्याउँदछ। धन्यवाद जिउँदो परम प्रभु, महिमाको राजा, तपाईँलाई धन्यवाद जिउँदो परमेश्वर। साँच्चै तपाईँ परमेश्वरले चाहिँ आज मानिसको मार्गहरू चाहिँ मन पर्यो भनेदेखिलाई चाहिँ प्रभु साँच्चै सबै शत्रुहरूबाट तपाईँ परमेश्वरले विजय तुल्याउनुहुन्छ। तपाईँको वचनले यो कुरा भन्दछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। आज हामी तपाईँ परमेश्वरको अगाडि आउँदै गर्दाखेरि चाहिँ प्रभु जतिजना तपाईँको छोरा परमेश्वर तपाईँको मन पर्दो हो प्रभु, तपाईँको मार्गमा चाहिँ साँच्चै नै प्रभु हिँड्नको निम्ति अनि मानिस चाहिँ तपाईँको मनपर्दो हुनको निम्ति प्रभु म यो प्रार्थना गर्दछु। अनि सबै शत्रुहरूबाट विजय दिनुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु महिमाको राजा। धन्यवाद जिउँदो परमेश्वर। आज दिनभरिको समयमा तपाईँ परमेश्वरको सुरक्षा, तपाईँको शान्ति अनुग्रहमा राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। अनि यो साँझको समय 9 बजीको फेलोसिपमा तपाईँ परमेश्वरले प्रभु यो साँच्चै नै यो समयहरू दिनुभएको छ, तपाईँलाई धन्यवाद। सबै कुराद्वारा तपाईँको महिमा भएको छ। आजको दिनमा जति पनि प्रभु आराधना प्रशंसादेखि लिएर जति सेयरिङहरू छ, विषय प्रार्थनाहरू छ, सम्पूर्ण तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ र प्रभु सुरुदेखि अन्तिमसँग तपाईँ परमेश्वरको हस्तक्षेप र तपाईँको अनुग्रह कृपामा रहेको होस् भनी सारा आदर भक्ति र महिमा सदा सर्वदा तपाईँ परमेश्वरकै भएको होस्। येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाउँमा आमेन। हुन्छ, हजुरहरू सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु हाम्रो यो 9 बजीको फेलोसिपमा। साथै जय मसीह पनि भन्न चाहन्छु। बिचमा जति पनि जोडिँदै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत गर्दै अनि हाम्रो यहाँ भाइ हुनुहुन्छ है, आराधनाको लागि उहाँ तयारी भएर बसिरहेको छ। म उहाँलाई दिनेछु समय, भाइले लिनुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ यार, सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा होस्। अनि आज हामी अघि एउटा अघि नोटिस आएअनुसार चाहिँ आज हामी प्रशंसा हामी गर्दैनौँ अनि एउटा भजन गाएर अनि बाँकी समयमा जाने मैले समाचार सुनिराखेको थिएँ। अनि त्यो अनुसार नै म तयारी भएर बसिराखेको छु। अनि सबैजना मिलिकन एउटा भजन गाउँछौँ अनि त्यसपछि हामी बाँकी समयमा जान्छौँ है। अनि यो भजनले भन्छ, तपाईँको प्रेमले म त नयाँ भएको छु अनि छुटकारा पाए अन्धकारदेखि उज्यालोमा आएको छु भनेर यो भजनले भन्छ। अनि हजुरहरूलाई पनि आउँछ भने हामी सबैजना मिलेर अनि हामी यो भजन गाउनेछौँ। अनि यो चाहिँ कुनै पनि स्पेसल टाइम होइन, जसको कारणले गर्दाखेरि हामी सबैजना मिलेर यो भजन गाउन सक्छौँ है। अनि यहाँ चाहिँ एकदमै चिसो छ अनि चिसो भएकोले गर्दाखेरि म लिटरली पनि मेरो जिउ अहिले चिसोले गर्दा अलिकति कामिराखेको छ। अनि सबैजना मिलिकन हामी भजन गाउँ है त। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। हेर्नुहोस् मलाई, म त आइरहेछु, धन्यवाद दिँदै रमाइरहेछु, ताली बजाउँदै आइरहेछु, हात उचाल्दै कराइरहेछु। येशूले मलाई दिनुभयो मुक्ति अनन्तको, नसकेको कसैले उहाँले गर्नुभयो, धुलोबाट उठाई सुन्दरता दिई आफ्नो जीवित आत्माले मलाई भर्नुभयो, मलाई भर्नुभयो। महागाउँ ख्रीष्टको सुवासना हुनु न ज्योति हुँ संसारको। तपाईँको छुवाइले, तपाईँको छुवाइले म त निको भएको छु, जिउनको निम्ति स्वर्गीय दर्शन शक्ति मैले पाएको छु। तपाईँको छुवाइले, तपाईँको छुवाइले म त निको भएको छु, जिउनको निम्ति स्वर्गीय दर्शन शक्ति मैले पाएको छु। हेर्नुहोस् मलाई, म त आइरहेछु, धन्यवाद दिँदै रमाइरहेछु, ताली बजाउँदै म त आइरहेछु, हात उचाल्दै कराइरहेछु। येशूले मलाई दिनुभयो मुक्ति अनन्तको, नसकेको कसैले उहाँले गर्नुभयो, धुलोबाट उठाई सुन्दरता दिई आफ्नो जीवित आत्माले मलाई भर्नुभयो, मलाई भर्नुभयो। महागाउँ ख्रीष्टको सुवासना हुनु न हो ज्योति हुँ संसारको। तपाईँको छुवाइले, तपाईँको छुवाइले म त निको भएको छु, जिउनको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु। छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। येशूले मलाई दिनुभयो मुक्ति अनन्तको, नसकेको कसैले उहाँले गर्नुभयो। धुलोबाट उठाई सुन्दरता दिई आफ्नो जीवित आत्माले मलाई भर्नुभयो, मलाई भर्नुभयो। म गाउँ ख्रीष्टको सुवासना हुनु न ज्योति हुँ संसारको। तपाईँको छु अहिले, तपाईँको छु अहिले, म त निको भएको छु। जिउनको निम्ति स्वर्गीय दर्शन शक्ति मैले पाएको छु। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु। छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। हुन्छ, आमेन। परमेश्वरलाई महिमा होस्। जसरी यो भजनले भनेको छ, साँच्चीकै हाम्रो जीवनमा यो कुरा अब देखा पर्नेछ अनि कतिजनाको जीवनमा देखा पनि परिसकेको छ। अनि यो चाहिँ कतिजनाको लागि यो गवाही हो अनि कतिजनाको लागि चाहिँ अगमबानी हो। अनि म विश्वास गर्छु र यस समय, बाँकी समय हाम्रो आदरणीय हाम्रो सञ्चालन गर्नुहुने आन्टीलाई म यस समय दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, एकदमै मिठो स्वरमा अनि एकदमै आनन्दमय भजन गाउनुभयो भाइलाई एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। फेरि पनि बिचमा जति पनि उपस्थित हुनुभयो हाम्रो यो 9 बजीको इन्टरसेसरी फेलोसिपमा सम्पूर्णमा स्वागत भन्न चाहन्छु। साथै जय मसीह भन्दै बाँकी समय हाम्रो आदरणीय पास्टर बुवालाई म दिन चाहन्छु, उहाँले समय लिनुहुनेछ। सूचना त्यस्तै आएको छ मलाई पनि। हुन्छ, यो समय पास्टर बुवाले लिनुहुन्छ, आदरणीय पास्टर बुवाले।
हुन्छ, सबैलाई जय मसीह। र विशेष गरी हामीले आज टेस्टमनीहरू सेयर गर्दैछौँ, किनभने यहाँ कतिजनाहरू अभिभावकहरू हुनुहुन्छ र उहाँहरूले अनि सेवकाईमा के के भयो अनि कस्तो प्रकारको आशिष अनुभवहरू अनि परमेश्वरले के के गर्नुभयो भनेर सुन्न चाहनुहुन्छ। सो त्यसैले गर्दाखेरि हिजो एक राउन्ड हामीले कालिम्पोङबाट, दार्जिलिङबाट सिस्टर सुनैनाले, सिस्टर भावनाले, सिस्टर सुजुले अनि यसरी सेयर गर्नुभयो। सिस्टर मेनुका पनि हुनुहुन्थ्यो। र आज हामी जस्तै यहाँ हाम्रो सिलगढीमा पनि छ, कम्ती मात्रामा रहेछ, नेपालबाट पनि आउनुभएको थियो, सिस्टर कविता हुनुहुन्छ। अनि त्यहाँदेखि पास्टरनी आमा सायद यहाँ छ कि छैन, अनि यहाँ सिस्टर अञ्जली पनि हुनुहुन्छ। सो तपाईँहरूलाई समय दिन्छु। यहाँ पास्टरनी आमा अनु पनि हुनुहुन्छ। सो तपाईँहरूले यो समय लिन सक्नुहुन्छ अनि तपाईँहरूले पाउनुभएको आशिष अनुभव अनि सेयर गर्न सक्नुहुन्छ यो समयमा। र यो समय म तपाईँहरूलाई दिन्छु नि, ल तपाईँहरूले सेयर गर्नुहोस् न।
पास्टर एक एकजनालाई भन्नुपर्छ, नामै तोक्नुपर्छ होला, फेरि टाइम वेस्ट हुन्छ।
हुन्छ।
कविता बहिनी, शशि आन्टी, थर्डमा हाम्रो अनु पास्टरनी आमा।
हुन्छ।
ल।
सिरियली शशि आन्टीबाट, कविता सिस्टरबाटै लु, आजको सञ्चालकज्यूलाई समय दिउँ न नि। तपाईँ म्युट हुनुहुन्छ।
मेरो मोबाइल एकदम ह्याङ भएर मैले पनि शशि आन्टीलाई दिन्छु भन्नु।
हुन्छ, शशि आन्टीले सेयर गर्न सक्नुहुन्छ।
कविता बहिनीले, कविता छोरीको आशिष है। हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि परमेश्वरलाई धन्यवाद होस्। हामी है 27 र 28 को सेवकाईमा आशा गरेको भन्दा बेसी आशिष परमेश्वरले दिनुभयो। सबैजनालाई नै, एउटालाई मात्र होइन, जो जो भक्ति लिएर म त्यो सेवकाईमा जान्छु अनि म यो आशिष पाउँछु, त्यो आशिष पाउँछु, यो कुराहरूबाट म छुटकारा हुन्छु भनेर जतिजना प्रभुमा भक्तिको साथमा आएको थियो, आज उनीहरूलाई चाहिँ प्रभुले धेरै कुराहरूबाट छुटकारा दिनुभयो। अनि मैले पनि त्यही भनेर गएको थिएँ, 2 दिनको सेवकाईमा चाहिँ तपाईँ परमेश्वरले शक्तिशाली मेरो जीवनमा काम गर्नुहोस् भनेर मैले प्रार्थना गरेर गएको थिएँ है। अनि परमेश्वरले साँच्चै नै सो भनेको भन्दा बढ्ता दिनुभयो, मैले देख्न पनि पाइरहेको छु। अनि 2 दिनको सेवकाई त भयो भयो, फेरि भोलिपल्ट पनि सन्डेको दिन पनि परमेश्वरले यति धेरै नानीहरू पठाइदिनु भयो। उहाँहरू पनि यति साह्रो प्रभुको आत्माले चलाएको नानीहरू है। उहाँहरू हामी सबै बसेर यहाँनिर प्रार्थना गऱ्यौँ। अनि त्यति बेला पनि परमेश्वरले धेरै कुराहरू खोल्नुभयो, धेरै कुराहरू देखाउनु भयो। प्रभुलाई धन्यवाद होस् परमेश्वरले दिएको आशिष है। जुन कुराहरूको लागि सङ्घर्ष गरिरहेको थिएँ, लडिरहेको थिएँ, अनि परमेश्वरले है त्यसको उत्तरहरू पनि दिनुभयो। अनि हामीले अस्ति नै इन्टरसेसनमा बेलुकीको 9 बजीको सेवकाईमा हामीले सुन्दै थियौँ, हाम्रो पास्टर एडिनबाट सुन्दै थियौँ हामीले है, मागेको कुराहरू चाहिँ अब घोषणा गर्नुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि मैले भनेको थिएँ, प्रभु थाहा छ परमेश्वरलाई जुन जुन कुराहरू मैले मागिरहेको थिएँ, अनि मैले भने प्रभुलाई, प्रभु तपाईँले मैले मागेका सबै कुराहरू दिइसक्नुभएछ, जुन जुन कुराको लागि प्रार्थना गरेँ त्यो कुराहरूको लागि तपाईँले त्यो प्रार्थनाको उत्तर दिनुभएको छ। मर्कुस 11:23-24 अनुसार मैले पाइसकेको छु। आज पाएर मैले त्यो कुरालाई देख्न पनि पाइरहेको छु है। परमेश्वरलाई धन्यवाद होस् है। 2 दिनको सेवकाईमा बस्दाखेरि त लास्ट दिनमा त घरमा आएर खल्लो लाग्यो, किन तुरिएको, अझै कति दिन राख्नु पाएको भए पनि हुन्थ्यो होला नि प्रभु, कस्तो खल्लो लागेर बिहान बेलुकै मैले खबर पाएँ भोलि बिहान यसरी आउनु हुँदैछ मान्छेहरू भनेर। अन्त अब बिहान त यस्तो थाकेछ, हिजो नाचेको त्यो कतिवटा आशिषहरू पाएको, अनि बिहान त उज्यालो भइसक्यो, उठ्नुपर्छ मान्छे आउँछ भन्दैछु, उठ्नु नसकेर। अनि उहाँहरू आएपछि पनि है हामी झन्डै 8 बजीदेखिको सङ्गतिमा बसेको होला, 11 11:30 उहाँहरू फर्किनु पर्ने, 11:30 भयो। अनि 11:30 है सेवाहरू सक्यो, अनि उहाँहरू फर्किनु भयो। फेरि हाम्रो मण्डलीको सेवकाई हाम्रै घरमा थियो है। यति साह्रो आइतबार त शनिबार 3 दिन सेवकाईमा बसेकोले यति साह्रो आशिष, यति साह्रो आशिष, प्रभुलाई धन्यवाद। त्यो 2 दिनको सेवकाईमा चाहिँ जति कुराहरू पाएँ, अब लामो के भनिरहनु है, अरूलाई पनि समय दिनुपर्छ। मैले चाहिँ त्यो मागेको भरि चाहिँ पाएँ। अनि जुन भक्ति र जुन श्रद्धाको साथमा म प्रभु यो कुरो मैले यो कुरो उत्तर पाउनुपर्छ यो भनेर गएको, अनि साँच्चै नै अन्तिमको दिनमा चाहिँ सबै कुरो देख्न पाएँ। प्रभुलाई महिमा भएको होस्। यस्तो सेवकाईहरू आज हामीले 2 दिनको समय त बहुत कम्ती हुँदो रहेछ, अनि आउँदो दिनहरूमा चाहिँ अब अझै हामीले यस्तो सेवकाई 4 दिन 5 दिन राख्नु पायो भने त अझै मान्छेहरूलाई म विश्वास गर्छु यहाँ आएको, मैले अघि नै भनिहालेँ, भक्तिको साथमा प्रभुलाई श्रद्धा लिएर आएको, म यो त्यो ठाउँमा गएर चाहिँ योबाट छुटकारा हुन्छ, यो पाउँछु भनेर जतिजना त्यो मनसाय लिएर आउनुभएको थियो है, त्यो उनीहरू सबैजना छुटकारा भयो, पायो। उहाँहरूले फर्केर गएर पनि यो कुरालाई एप्लाई गर्नुभएको छ भनेर म विश्वास गर्छु है। र आउँदो दिनमा चाहिँ अझै हामीले 2 दिनको होइन 5 दिनको सेवकाईहरू यसरी राख्न सकौँ है, र अझै धेरै मान्छेहरू आएर आशिषित हुन सकोस्, छुटकारा होस्, अझै सत्यताको भित्र उनीहरू पस्न सकोस्, ज्ञानको कुराहरूमा उनीहरू बढ्न सकोस् भनेर है आउँदो दिनको लागि म कामना गर्छु। परमेश्वरलाई धन्यवाद हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। जय मसीह। बोल्नु नि भएको छैन मेरो त यहाँ रुगा लागेर।
हुन्छ, प्रभुलाई धन्यवाद आन्टीको सेयरिङको लागि। र अनि यहाँ अब सिस्टर कविता हुनुहुन्छ, अनि पास्टरनी आमा अनु पनि हुनुहुन्छ, तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह है। समयलाई सदुपयोग गर्दै म अनि प्रभुलाई त्यसैले एकदमै यतिखेर अस्ति प्रार्थना गरेको थियो है, सबैजनाले समय मौसमको लागि एकदमै प्रार्थना गरेको थियो। अनि मैले याद गरिसकेको थिएँ, सेवकाई कस्तो राम्रो भयो है। गार्डन है, खाइरहेको थिएँ नि त, चिसो हुन्छ भनेर, घाँटी बस्छ भनेर। तर त्यहाँ चाहिँ अब कहाँ तातो पानी खोज्न जानु होइन, अनि जस्तो पायो त्यस्तै खाइयो। तर पनि केही पनि भएन क्या। फेरि ठक्क घर आएको भोलिपल्टदेखि चाहिँ यस्तो हुस्से लागेको क्या, 3-4 दिन भयो पुरा हुस्से लागेर दिनभरि उयो भएर नि परमेश्वरले यति साह्रो अनुग्रह गर्नुभएको है त्यो ठाउँमा चाहिँ। अनि अब हामीलाई अस्ति नै यहाँनिर के अरे हाम्रो यहाँनिर चाहिँ बर्खाको टाइम थियो नि त होइन, 3 दिनको फास्टिङ प्रार्थनामा चाहिँ त्यतिखेर चाहिँ बर्खाको टाइम थियो, पुरा पानी झरी पर्ने समयमा मजाले फेरि पानी रोकिएको थियो। अनि के भन्छ शीतल दिन भएको थियो घाम लाग्ने टाइममा। फेरि उता अहिलेको समय चाहिँ शीत पर्ने चिसो मौसममा फेरि मजाले घाम लाग्यो, चैत वैशाख जस्तै घाम लाग्यो। परमेश्वरले चाहिँ यति साह्रो प्रेम गर्नुहुँदो रहेछ मान्छेलाई भन्ने कुरा चाहिँ मैले अनुभव गरिरहेको थिएँ आएपछि, अनि त्यो कुराहरू याद गरिरहेको थिएँ। अनि सेवकाईमा अब धेरै आशिषहरू पाएको छौँ, अब धेरै कुराहरू सिक्न पाइयो। सिक्न हामी अनलाइनमा बसिराखेको हुन्छौँ है, सधैँ सङ्गति सङ्गति भइराखेको हुन्छ, तर यस फेस टु फेस सङ्गति बस्दाखेरि र अनलाइनमा चाहिँ कति फरक पर्दो रहेछ है। मैले चाहिँ माझीटारमा गएको थिएँ एकचोटि, 5 दिनको प्रफिटिक अगमवक्ताको सेवकाईमा गएको थिएँ। अनि त्यतिखेर जुन सेवकाईमा गएको थिएँ त्यतिखेर पनि मेरो जीवनमा चाहिँ धेरै कुराबाट छुटकारा पाएको थिएँ मैले है। त्यहाँबाट धेरै कुराबाट छुटकारा पाएको थिएँ। अनि धेरै कुराहरू चाहिँ मैले त्यो ठाउँमा गइकन मैले धेरै कुराहरू बुझ्ने मौका पाएको थिएँ। विशेष गरी चाहिँ बोल्दै गएको त कस्तो जाडो भएको जस्तो भयो, काम्नु भएको जस्तो भयो, डर पनि लागेको हो कि के भएको है। अनि त्यस्तो भइरहेको थियो। अनि त्यस पछाडि अस्ति पथरीमा सेवकाई भयो। अनि पथरीमा पनि अब त्यो सुरुको दिनमा पनि अब मजाले लास्टको टाइममा पनि बस्न पाइनँ म। अनि घरमा आउनुपर्ने भएको कारण नानीको इक्जाम थियो। अनि एउटा एउटा सेक्सन मात्रै पाएँ त्यतिखेर। हाम्रो सिल्मन पास्टर बुवाले बोलेको वचन पनि मैले सुन्नु पाइनँ त्यतिखेर पनि। अनि मजाले त्यहाँनिर फुल टाइम मैले एटेन्ड गर्न पाइनँ है। अनि एकछिन एकछिन मात्रै बस्न पाएँ त्यतिखेर पनि। अनि तर यसपालि चाहिँ गएको समयदेखि नै पुरा फुल्ली टाइम बसिरहेको थिएँ। अनि मलाई चाहिँ कस्तो भएको थियो, कस्तो भएको थियो क्या, अब यति धेरै त्यो ढुङ्गा, के भन्छ, ढुङ्गा काँधमा बोकेको जस्तै भारी भएको थियो क्या मलाई चाहिँ त्यस्तो भइराखेको थियो है। अनि मैले सुरुको दिनमा पनि सुरुमा सुरुमै पास्टर बुवा, के अरे सिल्वानस पास्टर बुवाले चाहिँ जस्तो त्यो हृदयको विषयमा बोल्नुभयो नि, उत्पत्तिको पुस्तक 5को 6 पदको वचनबाट, 6 पदको 5बाट चाहिँ जुन बोल्नु भएको थियो, अनि त्यो वचन चाहिँ मेरै लागि बोल्नु भएको हो जस्तो हृदयको विषयमा बोल्दै गर्दाखेरि चाहिँ उहाँले हृदयको विषयमा धेरैचोटि वचन बोल्नु भएको छ। म युट्युबमा सुन्छु उहाँको लाइभ हुँदाखेरि, तर जस फेस टु फेसमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै त्यो नजिकतामा हुँदो रहेछ, प्रसन्नता पनि धेरै हुँदो रहेछ। अब युट्युबमा सुन्दै गर्दाखेरि चाहिँ यता घरको काम व्यस्त भइराखेको हुन्छ, के गरिराखेको हुन्छ, कतिवटा कुरामा त्यस्तो हुँदो रहेछ। तर फेस टु फेसमा हुँदै गर्दाखेरि चाहिँ सुरुको टाइम नै मलाई चाहिँ यति साह्रो त्यो वचनले मेरो हृदय छुयो है, त्यो कुराले चाहिँ मलाई छुयो। अनि त्यस पछाडि अब त्यस्तै गरी गरिकन सबैजनाले वचन बोल्नुभयो। अनि हाम्रो आदरणीय सोलोमन पास्टर बुवाले वचन बोल्नुभयो है, नामको खातिर सतावट, वचनको खातिर सतावट, धार्मिकताको खातिर सतावट हुँदै गर्दाखेरि चाहिँ, भन्दै गर्दाखेरि चाहिँ अनि त्यतिखेर पनि हाम्रो जीवनमा चाहिँ कतिवटा कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा जुन काम गर्न लाग्नु भइराखेको हुन्छ, तर त्यो समयमा चाहिँ हाम्रो जीवनमा कतिवटा कुरा निन्दा आउँछ, खेदो आउँछ, कतिवटा भनाइ आउँछ। तर किन यस्तो, म त यति धेरै प्रभुको सेवकाईमा यति धेरै म प्रार्थना गर्ने यस्तो गर्ने व्यक्ति भएर पनि मलाई नै किन यस्तो भन्ने खालको हामीमा चाहिँ एउटा प्रश्न खडा हुन्छ नि त होइन। तर हामी चाहिँ जति हाम्रो त्यो कुरा चाहिँ अझै धेरै हाम्रो जीवनमा चाहिँ प्रभुसँग चाहिँ नजिक हुने मौका चाहिँ हामीले पाइँदो रहेछ भन्ने कुरालाई वचनबाट मैले धेरै कुराहरू बुझिराखेको थिएँ। अनि मलाई चाहिँ त्यो भोलिपल्टको दिनमा चाहिँ मैले हाम्रो यहाँ सँगै गएको अनिता दिदीसँग मैले भनिराखेको थिएँ, मेरो जीवनमा चाहिँ यति साह्रो ढुङ्गा बोकेको जस्तो भारी भइरहेको थियो म यहाँ आउँदाखेरि। तर आजको दिनमा चाहिँ म चाहिँ एकदमै हल्का, मेरो जीवन चाहिँ एकदमै मलाई फुलको थुङ्गा जस्तै हल्का भइराखेको छ, यति साह्रो खुल्ला भएको छ, मलाई त यहाँबाट जानै मन लागिरहेको छैन भनेर भनिरहेको थिएँ है। मलाई चाहिँ त्यो ठाउँबाट निस्किनै मन लागिरहेको थिएन त्यो सेवकाईबाट चाहिँ, अनि त्यो ठाउँबाट निस्किनै मन लागिरहेको थिएन। अनि त्यस्तो भइराखेको थियो। अनि अझै भए पनि हुन्थ्यो, अझै बस्न पाए पनि हुन्थ्यो। मैले हाम्रो रेचल दिदीसँग पनि मैले भने, म चाहिँ यहाँ दिदीहरू अनिता दिदीहरू यता आउने हुनुभएको थियो, त्यही दिन उहाँले टिकट बुक गरिहाल्नु भएछ है, यता आएर बेलुका गाडी चढ्ने भनेर। अनि तर मलाई चाहिँ त्यो दिन पनि बस्नु मन लागिरहेको थियो है, यहाँ त्यहाँ चाहिँ बसेर अनि सोमबारको सेवकाईमा एटेन्ड गरेर आउन मन लागिरहेको थियो, मलाई चाहिँ इच्छा थियो त्यो। अब यहाँ अनिता दिदीहरू चाहिँ मेरो घरमा बस्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई मैले बिदा गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ म चाहिँ आउनुपर्ने भयो है। अनि त्यस्तो भयो बेलुका जुन कुराहरू अस्ति पनि रमा दिदीले भन्नुभयो है, त्यतिखेर कतिवटा कुरामा चाहिँ कस्तो यो भइराखेको थियो भन्दाखेरिमा चाहिँ मैले यहाँ आएर मैले हाम्रो टिमलाई पनि, मैले हाम्रो प्राथमिक पारिवारिक व्यक्तिलाई पनि मैले धनबहादुर भाइहरूसँग मैले सेयर गरिरहेको थिएँ। अनि एउटा टिममा भएर हामीले काम गर्दै गर्दाखेरि चाहिँ एउटा व्यक्तिलाई लागेको चोट एउटा व्यक्तिलाई परेको खण्डमा चाहिँ म आफैलाई परेको जस्तै हुँदो रहेछ। टिममा काम गर्दै गर्दाखेरि यस्तो यस्तो अलिकति के अरे कतिवटा कुरा अब जस्तो त्यहाँनिर उहाँहरूले हाम्रो रमा दिदीले जुन पैसाको विषयमा कुरा गर्दै गर्दाखेरि यस्तो यस्तो हुँदै गर्दाखेरि चाहिँ हामी चाहिँ कसरी के गरेर चाहिँ अब हामीले यो कुराबाट उस्क्यौँ है, कहाँबाट निक्लिनु होला भन्ने खालको है त्यस्तो भइराखेको क्या, कसरी चाहिँ निस्किनु होला, अब यो चाहिँ अब उहाँहरूले गर्नुभएको हो, उहाँहरूले नै जिम्मा लिनुहुन्छ भन्ने खालको त्यो फिल हुँदैन रहेछ क्या। अनि त्यो हुँदैन रहेछ। अनि मैले हाम्रो यहाँ सिस्टरहरू उहाँहरूले बातचित गर्नुहुँदै थियो, मैले त्यो कुराहरू महसुस गरेँ, थाहा पाएँ। अनि उहाँहरू मैले रमा दिदीसँग मैले गएको थिएँ मोबाइल चार्जिङ गर्नुको लागि है। अनि उहाँहरूले यति साह्रो क्या अब बहिनी भनेर उहाँहरूको माया, हाम्रो आदरणीय पास्टर बुवा यति साह्रो अब माया गर्नुभएको। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, मलाई त्यहाँ जाँदै गर्दाखेरि चाहिँ बहिनी तपाईँ जानु जानु, तपाईँ जानु ल, यहाँ सुन सिस्टरहरूले होइन केही पनि होइन, तपाईँ जानु ल, तपाईँ सुत्नु ल भन्दै हुनुहुन्थ्यो कि। अनि कस्तो अब त्यो कुराहरू चाहिँ हामी भित्र चाहिँ थाहा थियो, तर बाहिर देखावटी रूपमा चाहिँ उहाँहरूले त्यो देखाउन चाहनु नभएको कुरा मैले चाहिँ महसुस गरिरहेको थिएँ है। अनि एकदमै त्यो सेवकाईबाट चाहिँ मैले यस्तो मजाले फुल टाइम त्यो सेवकाई एटेन्ड गर्न पाएँ। मैले यो सेवकाईमा यता म जोडिन थालिकन मैले कहीँ पनि सेवकाई यसरी एटेन्ड गरेको थिइनँ। पहिलो टाइम चाहिँ माथि माझीटार गएको, त्यो ठाउँमा पनि धेरै मेरो जीवन छुटकारा भएको थियो। त्यस पछाडि पनि घरमा आएपछि अब घरमा विभिन्न कुरा हुन्छ, व्यवहारिक कुरा, नानीहरूदेखि लिएर हर कुरा हुन्छ। अनि त्यो कुराले गर्दाखेरि मेरो जीवन यति साह्रो गह्रौँ भएको थियो, यति साह्रो भारी बोकेको भारीले केले थिचेको जस्तै भएको थियो। म त यो ठाउँबाट निस्किनै सक्दिनँ, मलाई चाहिँ यो भारीपनाले चाहिँ मलाई यति साह्रो भएको छ जस्तै भएको थियो। तर त्यो 2 दिनको सेवकाई बस्दै गर्दाखेरि यति साह्रो मेरो जीवनमा मैले छुटकारा पाएँ, मैले महसुस पाएँ। मलाई त्यो दिन त्यहाँबाट मैले छुटेर आउनु मन लागेको थिएन। रमा दिदीले गाडीमा भन्दै हुनुहुन्थ्यो है, सेवकाई गर्दै गर्दाखेरिको के भन्छ अब त्यो के भन्छ उयो यता गर्नुपर्ने उता गर्नुपर्ने, भोलिपल्ट छुट्नुपर्नेको पीडा चाहिँ यति साह्रो हुन्छ भनेर गाडीमा भन्दै हुनुहुन्थ्यो। अनि रमा दिदीलाई एकदमै म हृदयबाट धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई, विशेष गरी दिदी घरमा ल्याएर खाजा नास्ता बनाएर हामीलाई यति धेरै माया गर्नुभयो, वास्ता गर्नुभयो। अनि उहाँले यसरी हामीलाई गाडी भेनाले बिचरा कति बिजी हुनुहुन्थ्यो, सेवकाईमा जानुपर्ने भेनाले गाडीसम्म ल्याएर चढाइदिनु भयो। अनि हामी आयौँ। अनि आउँदै गर्दाखेरि चाहिँ नि मलाई चाहिँ त्यो गाडीमा जुन हामी त्यहाँबाट म्याजिकमा चढेर आयौँ बर्डसम्म, अनि त्यस पछाडि हामी एउटा बस पक्रेर आयौँ। अनि त्यो बसमा पक्रेर आउँदै गर्दाखेरि चाहिँ नि अनि कस्तो भयो भन्दाखेरि म त्यो परमेश्वर त्यतिखेर चाहिँ मसँग बोल्नु भएको, स्पष्ट परमेश्वर बोल्नु भएको कुरा चाहिँ मैले महसुस गरेँ है। अनि मैले थाहा पाएँ। अनि त्योभन्दा अगाडि पनि धेरैचोटि त्यसरी परमेश्वर हामीसँग बोल्नु हुँदो रहेछ है। तर त्यतिखेर चाहिँ मलाई साँच्चीकै परमेश्वर बोल्नु भएको भन्ने कुरा चाहिँ, अनि त्यो गीत, त्यो गाडीमा चाहिँ नि एउटा सेकुलर गीत बजिरहेको थियो है। अनि त्यो सेकुलर गीत बजिरहेको थियो। अनि पहिले चाहिँ म जुन हाम्रो यो सेवकाईमा म एटेन्ड गर्नुभन्दा अगाडि धेरै सेकुलर गीतहरू सुन्थेँ। अनि एकदमै मलाई चाहिँ त्यो चोट खाएको क्या, धोका पाएको, चोट खाएको, पीडा भोगेको त्यस्तो खालको गीत मात्रै मनपर्ने मलाई, रमाइलो र मनोरञ्जन गर्ने, नाच्ने, गाउने यस्तो खालको झिर्कै मन नपर्ने है, त्यस्तो मन नपर्ने, एकदम त्यो पीडाको गीतहरू मात्रै मन पर्थ्यो। अनि त्यतिखेर पनि एउटा हिन्दी फिल्मको गीत बजिरहेको थियो, मलाई त्यो बिर्सेँ, मैले याद छैन है त्यो, तर एकदमै त्यो प्रेमको गीत थियो क्या। अनि त्यो गीत बजिरहेको थियो। अनि त्यहाँदेखि अनि मलाई कहाँबाट कहाँबाट त्यो विगतको सम्झना आयो है, विगतको सम्झना आयो। अनि त्यहाँदेखि अनि झट्टै मलाई विगतको सम्झना आयो। अनि त्यसरी त्यो गीत सुन्दै गर्दाखेरि म यतापट्टि अहिले यो जोसुवाको सेवकाईमा आएपछि मेरो मोबाइलमा न संसारिक गीत बज्छ, न त फिल्म नै हेर्छु म, न त केही नै हेर्छु, सिरियलहरू नै हेर्छु, केही पनि हेर्दिनँ। टोटली रूपमा मेरो वचन मात्रै सुन्छु म, भजन गीत मात्रै ठुलो स्वरले भजन पनि मलाई अलिक त क्रिसमसको गीतहरू नाच्ने गाउने खालको रमाइलो गर्ने खालको मन पर्दैन, खालि त्यो मायाको चोटैले भन्ने गीतहरू क्या, प्रभु येशू ख्रीष्टले क्रुसमा भोग्नु भएको दुःखमा चाहिँ त्यो कष्टको गीतहरू, त्यस्तै माया प्रेम गाँसेको गीतहरू मात्रै मनपर्छ है। परमेश्वरसँगको यस्तो माया चाहिँ होस् भन्ने खालको लाग्छ है अहिले चाहिँ। अनि त्यस्तो मात्रै मनपर्छ। अनि त्यहाँदेखि त्यतिखेर आउँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरिमा चाहिँ ठक्क मलाई त्यो विगतको याद आयो। अनि त्यहाँदेखि त्यो समयमा चाहिँ मलाई चाहिँ कस्तो मैले मेरो भित्रबाट के आयो भन्दाखेरि मैले चाहिँ मेरो जो व्यक्ति आज सबैभन्दा प्यारो हुन्छ, जो व्यक्ति एकदम नजिकको हुन्छ, त्यो व्यक्तिबाट त मैले कहिले पनि माया पाइनँ। यस्तो खालको माया मसँग मेरो व्यक्तिसँग चाहिँ मैले कहिले पनि साट्न पाइनँ भित्र। तर एकदम मैले भन्न पनि पाएको थिइनँ है, भन्न मेरो मनमा कल्पना नै आएको आउँदै गर्दाखेरि नि, तर त्योभन्दा प्रेम बढी प्रेम चाहिँ मैले गरेको छु तँलाई भनेर मलाई प्रभुले बोल्नुभयो क्या। त्योभन्दा प्रेम चाहिँ जो व्यक्तिबाट हामीले एकदमै नजिकको प्रेम चाहन्छौँ, तर त्योभन्दा प्रेम चाहिँ तँलाई मैले गरेको छु भनेर आत्मामा बोल्नुभयो क्या परमेश्वरले। अनि त मलाई त्यति साह्रो भित्रबाट हृदय फुटेर आयो, आँखाभरि आँसु आयो। हाम्रो अन्ता दिदीसँग गएको बहिनी र म एक ठाउँ बसेको थियौँ, मेरो आमा र अन्ता दिदी एक ठाउँमा एउटा सिटमा बस्नुभएको थियो, हामी गफ गरिरहेको थियौँ। म चाहिँ त्यो गीतमा डुबेर म विगतको याद आइरहेको थियो, तर एक्कासी त्यो शब्द आयो कि जुन चाहिँ तैँले प्रेम चाहेको छेस् नि, त्यो प्रेम चाहिँ तँलाई कसैले पनि दिँदैन, तर त्योभन्दा बढ्ता प्रेम चाहिँ तैँले चाहेको व्यक्तिको भन्दा बढ्ता प्रेम तँलाई म दिन्छु भनेर परमेश्वर बोल्नुभयो क्या। मेरो हृदयमा यति साह्रो हृदय फुटेर आयो, आँखाभरि आँसु आयो। म एकरो भइरहेको थिएँ। अनि आमाले के भयो भन्दै हुनुहुन्थ्यो, अनि केही पनि भएको छैन भनेर भने। त्यहाँ मलाई यति साह्रो रुन मन लागेर प्रभुलाई धन्यवाद दिन मन लागिरहेको थियो। यति साह्रो मलाई प्रार्थना, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई यति साह्रो प्रेम गर्नुभयो भनेर भन्न मन लागिरहेको थियो है। गाडीमा थियौँ, अब कति मान्छेहरू थियो, यस्तो भइराखेको थियो। अनि परमेश्वर त्यसरी मसँग बोल्नुभयो। अनि त्यो अभिषेक, त्यो आशिष चाहिँ परमेश्वरले दिनुभएको भयो। अनि यसरी आउँदै गर्दाखेरिमा अनि परमेश्वरलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि हामी चाहिँ यस्तो सेवकाईहरूमा एकदमै धेरै एटेन्ड गर्नुपर्ने रहेछ, कतिवटा कुरा हाम्रो जीवनमा छुटकारा पाइने रहेछ, स्वतन्त्र हुने रहेछ भन्ने कुरालाई चाहिँ मैले एकदमै महसुस गरेँ। अनि हामी सेवकाई त हुन्छ, तर हामी प्रायः जस्तो एटेन्ड गर्न पाइँदैन। अब हामी अलिकति अब चाहिँ यस्तो सेवकाईहरूमा चाहिँ एकदमै एटेन्ड गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ मलाई चाहिँ भइराखेको छ। हुन्छ, म धेरै समय लिएँ होला, मलाई माफ गर्नु होला। सबैजनालाई जय मसीह। मेरो नेट नचलेकोले पास्टर बाले भिडियो अफ गरिदिनु भएछ। धन्यवाद।
हुन्छ, एकदम thank you so much. पहिला भुटानमा एकजना पास्टर बाबु हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अनि उहाँले हिन्दी पिक्चरको गीतहरू सुन्दै गर्दाखेरि एकदम अतीत बल्झेर आउँछ मलाई अहिले पनि भनेर भन्नुहुन्थ्यो। अनि उहाँले सुन्दै गर्दाखेरि त्यस्तै भएछ भन्ने कुरा नि याद आयो मलाई। हुन्छ, हामी यो समयको लागि धन्यवाद दिन्छौँ। यहाँ सुजन दिदी पनि आउनु भएको रहेछ, सबिना दिदी पनि हुनुहुन्छ। लु, मैले चाहिँ जो जसलाई देख्दैछु उनीहरूकै नाम लिँदैछु, तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ। हाम्रोमा 20 मिनट छ, सो छोटो छोटो गरिकन। पास्टरनी आमा अनु पनि थियो, तर उहाँ हराउनु भयो, मैले देखिनँ उहाँलाई।
हुनुहुन्छ पास्टरनी अनु बहिनी, तपाईँले भन्नुहोस् न।
मैले भन्नुपर्ने?
हजुर।
हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म चाहिँ फर्स्ट टाइम यो सेवकाईमा यसरी जानु मन लाग्दा लाग्दै पनि कति ठाउँमा जानु पाएन, तर फर्स्ट टाइम म यो सेवकाईमा एटेन्ड गर्नु पाएँ। अनि सबैभन्दा पहिला चाहिँ प्रभुलाई धन्यवाद। अनि परमेश्वरले महान काम गर्नुभयो।
अनि कति कुरा चाहिँ यति धेरै फनी भइरहेको थियो है, देखेको मान्छेहरू अब हामी अब मोबाइलमा बस्छौँ अनि देखेको फेसहरू चाहिँ अब अफलाइन भेट्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यो दिन यस्तो फनीहरू भइरहेको थियो। मैले त्यो के अरे नेपालबाट आउने भाइलाई हुनुहुन्छ होला सायद रोशन भाइ, कस्तो हाँस उठेको थियो त्यो दिन। मैले त उहाँलाई तपाईँलाई कहाँ देखेको मैले भन्छ, भरे पछि त कस्तो याद आयो, यो भाइ त पर रोशन उता नेपालबाट हुनुहुन्छ भनेर पछि थाहा पाएँ। अनि सबैलाई भेट्नु पाएँ। अघि भर्खरै मैले याद गर्दै थिएँ, आइपिटी सेवकाई सिलगढीमा हुँदै गर्दाखेरि चाहिँ प्रायः टोटल्ली सबैजना हुनुहुन्थ्यो भन्ने चाहिँ प्रभुलाई धन्यवाद, सबैलाई भेट्नु पाएँ। मलाई ठुलो फ्यामिली दिनुभएको छ, सबैभन्दा ठुलो कुरा चाहिँ म यसको लागि धन्यवाद दिन्छु। सबैले एकअर्काको लागि प्रार्थना गर्छ। अनि यो सेवकाईमा चाहिँ मैले धेरै वर्सिपमा पनि यति धेरै परमेश्वरको उपस्थितिहरू फिल गरिरहेको थिएँ, यति धेरै परमेश्वरको उपस्थिति। अनि मैले नानीहरूलाई मेरो दुईटा के अरे छोरा अनि भदैनीलाई लिएर गएको थिएँ सेवकाईमा। अनि धेरै गाह्रो थियो, तर परमप्रभुले अनुग्रह गर्नुभयो सबै कुराहरूमा। सानो कुराले परमेश्वरले तिनीहरूको जीवनमा परिवर्तन ल्यायो भने त्योभन्दा ठुलो कुराहरू केही पनि होइन है। अनि आज मेरो भदैनीले भन्दै थियो, उसको टेस्टिमोनी म सेयर गर्छु। जब त्यहाँ नाच्दै थियो है, भेटी चढाइहरू किन जब नाच्दै थियो नानीहरू त्यहाँनिर सबैजना नाच्दै थियो, म पनि गएको थिएँ अगाडि नाच्दै थियौँ। अनि म त त्यहाँदेखि एकदमै जिउ बिसन्चो भयो, सर्दी खोकी लागेर ज्वरो आइरहेको थियो मलाई भित्रबाट। अनि म नसकेर चाहिँ म भित्र पछाडि बस्नु गएँ। अनि मेरो भदैनी चाहिँ नाच्दै नै थियो त्यहाँ, एन्डिङसम्म त्यो त्यहीँ थियो। अनि जब प्रार्थना हुँदै थियो अनि उसले भन्दै थियो, उसलाई चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि चाहिँ उसको चाहिँ त्यो चेस्टमा यस्तो गाँठो जस्तो भइरहेको थियो धेरै अगाडि नै। अनि प्रार्थना गरेर फेरि त्यो हटिसकेको थियो, फेरि आएको थियो त्यो मतलब त्यो थियो मलाई लाग्छ है। अनि उसले भन्दै थियो जब वर्सिप हुँदै थियो नि त्यति बेला मेरो मुखबाट केही निस्केर जाँदैछ मलाई फिल हुँदै थियो। अनि त्यहाँदेखि ख्याप्पै यो गलामा चाहिँ ख्याप्पै बसेर चाहिँ मलाई त पुरा सास लिनु पुरा तकलिफ हुँदै थियो। अनि त्यति बेला मलाई याद आयो मैले हात राखेर प्रार्थना गर्नुपर्छ भनेर। अनि मेरो जसै दाहिने हात राखेर मैले त्यो ठाउँलाई राखेर प्रार्थना गर्दाखेरि चाहिँ म चङ्गाइ भएँ, छुटकारा भएँ, के निस्केर गएको जस्तो फिल भयो भनेर भन्दै थियो है। अनि प्रभुलाई धन्यवाद, आज यो छोरीलाई त्यो ठाउँमा मैले कोसिस गर्दा गर्दै पनि यिनीहरूलाई कति ठाउँमा लानु नसक्ने अवस्था, तर त्यो दिन चाहिँ मैले प्रार्थना गरेको थिएँ यही ठाउँमा छ, यो ठाउँमा चाहिँ मेरो नानीहरू जानुपर्छ भनेर है। अनि मेरो नानी ठुलो छोराले पनि लिएर गएको थियो, उसले पनि हेऱ्यो। कतिजना अब नानीहरूमा पनि धेरै हुँदो रहेछ अब खिलाफमा बोल्ने, अब मान्छेले सुनेर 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 होला है। तर परमेश्वरले आज उनीहरूलाई हात्ती आफ्नो आँखाले देखे, परमेश्वरको उपस्थितिलाई त्यो ठाउँमा फिल गर्दाखेरि निश्चय प्रभुले काम गर्नुभएको छ, म चाहिँ विश्वास गर्छु। अनि अर्को चाहिँ हृदयको कुराहरू भन्दै हुनुहुन्थ्यो पास्टर बाउले, यति धेरै यो कुराले चाहिँ मेरो हृदयमा यति धेरै टच भयो है। अनि साँच्चै नै हाम्रो हृदय चाहिँ कति अब प्रभुको अघि चाहिँ ठिक हुनुपर्ने, अनि यो कुराहरूको आशिष पाइरहेको थिएँ। अनि बिहानी वर्सिप हुँदै गर्दाखेरि बिहानको टाइममा जब डिभोसन भइरहेको थियो, अनि त्यो टाइममा पनि जब डिभोसन हुँदाखेरि त्यो वचनहरू मलाई याद छ, भजन सङ्ग्रह 86:10, परमेश्वर महान हुनुहुन्छ अनि आश्चर्य काम गर्न सक्नुहुन्छ भनेर है, गर्नुहुन्छ भनेर। अनि यो वचनलाई चाहिँ यति धेरै म भित्र गाडिरहेको थियो। अनि बादमा फेरि पास्टर भएर जब प्रार्थना यति अब कस्तो मलाई चाहिँ यति राम्रो लाग्यो, मलाई आउनु मन परेको थिएन, मलाई आउनै मन परेको थिएन। तर फेरि अन्त अब घरमा फर्किनुपर्छ। अनि म राति नै फर्केँ। मलाई भन्दै हुनुहुन्थ्यो मेरो हस्बेन्डले, गाडी पाउँदैन छिट्टो आऊ है भनेर भन्नुहुन्थ्यो। मैले भने प्रभुले मलाई जुटाउनुहुन्छ भनेर भने, टिक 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 गाडी पाएर एकदम उहाँ आउनुको 5 मिनट अगाडि नै पछाडि, 5 मिनट पछाडि हामी घर सकुशल फर्केर आउन सक्यौँ। अनि सबैभन्दा ठुलो कुरा मैले सबै साथीहरूलाई भेट्न पाएँ, प्रार्थना गर्ने प्रे टिमहरूलाई सबैलाई भेट्न पाएँ। अनि कतिले त चिन्छ पनि, कतिले चिन्दैन पनि है। मैले कोट्याइ कोट्याइ उहाँलाई जय मसीह है, म पनि आफ्नो परिचय दिँदै थिएँ, किन धेरैचोटि म भिडियो अफ अब नानीहरू पढाउँदै गरेको हुन्छु कोही बेला, अनि बदमास गर्छ र त्यही भएर मैले अफ गरेर पनि राख्छु। कतिचोटि त मेरो फोन बिग्रेको कारणले अफ गरेर राख्छु है। तापनि परमेश्वरलाई धन्यवाद, यो सेवकाई गर्नु पायौँ अनि फास्टिङ बसेको उत्तर हामीले देख्न पायौँ। अनि अझै आउने दिनमा जहाँ जहाँ सेवा हुन्छ जान पाऊँ, परमेश्वरले सबै द्वारहरू खोल्नु भएको होस् है। अनि मैले चाहिँ धेरै आशिष पाएको छ, मैले कसरी व्यक्त गर्नु, यति धेरै राम्रो लाग्यो मलाई सेवकाई, यत्रो सेवकाई देखेँ तर यो सेवकाई जस्तो मैले काहीँ पनि पाइनँ। परमेश्वरलाई महिमा भएको होस् है। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, हामी यो समय हाम्रोमा अझ 15 मिनट्स जति छ। सो 5-5 मिनट लियो भने पनि हाम्रो यहाँ सुजन दिदी हुनुहुन्छ, पास्टर सन्तोष पनि आउनु भएको रहेछ, अनि त्यहाँदेखिको सिस्टर सबिना हुनुहुन्छ। सो ल तिनजनालाई 5-5 मिनटको समय।
हुन्छ, सबैलाई जय मसीह।
हजुर।
अब हामी चाहिँ अब किचन डिपार्टमेन्टमा थियौँ। अनि मैले यता स्टेजको छेउमा हामीले चियाहरू बनाउँदै गर्दाखेरि सबिनासँग कुरा गरेँ मैले, सबिना हामी त मार्था र मरियाको जस्तो कुरा कथा भयो त, त्यो स्टेजको त्यो कुनामा त इको भएर केही वचन पनि नसुन्दो रहेछ। अनि मैले भन्दै थिएँ हामी त मार्था र मरिया हुँदैछ है यहाँ त भनिदिएको। अनि केही छैन, तर हामी एकदमै ब्लेसेड भयौँ, किनभने परमेश्वरले चाहिँ जति नै जुनै क्षेत्रमा पनि काहीँ न काहीँ कुनै कुनै ठाउँमा चाहिँ हाम्रो लागि आशिष चाहिँ कनेक्ट गरेर राखिदिनु भएको हुँदो रहेछ। यो कुरो चाहिँ हामीले अनुभव गर्न सक्यौँ, किनभने हामी जस्तो त्यहाँ हाम्रो सबै 2 दिनको सेवा सकेर हामी स्पिड घरमा आयौँ। अन्त घरमा आएर पास्टर सोलोमनलाई डिनरहरू बनाएर फेरि भोलिपल्ट पनि फेरि हाम्रै चर्चमा चाहिँ पास्टर सोलोमनको वचन थियो। अनि भोलिपल्ट हामी वचन गर्दाखेरि त्यति बेला फेरि भोलि सन्डे पनि पकाउनै पर्ने फेरि, अनि सन्डे पनि पकाएर रेडी भएर राख्यौँ हामी सबैजनाले। उनीहरूले प्रार्थना गर्नु गयो, पास्टर सोलोमनको आशिष थाप्नु गयो। हामी तिनजना चाहिँ त्यत्तिकै त्यत्तिकै किचन डिपार्टमेन्टमै थियौँ त्यहाँ पनि हामी। अनि त्यति पनि ला हामी त प्रार्थना गर्नु पाउँदैनौँ कि क्या हो भनेर हामीले एकाअर्कामा कुरा गर्यौँ हामी तिनजनाले। अन्त लास्टमा चाहिँ पास्टर बाउहरू सबै लन्च गर्नु तल आयो 4 बजीतिर। अनि आउँदाखेरि चाहिँ लास्टमा लन्च गरिसकेर चाहिँ हाम्रो पास्टर सिलासले भन्नुभयो, तपाईँहरू छिटो आउनुहोस्, तपाईँहरू किचन वरियर नाम राखिदिएको छ अहिले हामीलाई, किचन वरियरहरू आउनुहोस् अनि छिटो प्रार्थना गरी माग्नुहोस् भने। अनि हामी छिटो छिटो प्रार्थनाको लागि हामी भित्र पस्यौँ। तर साँच्ची नै मलाई त्यो के अनुभव भयो भने नि, चाहे जुनै, चाहे किचनमा होस्, चाहे हामी टोइलेटमै सफा गर्ने काम किन नहोस्, चाहे हामी त्यहाँ वचन सुनेर, त्यहाँ हामी वचन सुनेर किन नबसौँ, चाहे हामी त्यहाँ कुनै न कुनै क्षेत्रमा कुनै न काम गरेको किन नहोस्, तर परमेश्वरले एक आशिष चाहिँ राखेको हुँदो रहेछ भन्ने चाहिँ मलाई यो अनुभव चाहिँ मलाई भयो। किनभने त्यति बेला जब जस्तो पास्टर सोलोमनलाई हामीले आशिष प्रार्थना गर्नुलाई भित्र पसेको थियौँ, यस्तो डरलाग्दो उहाँले आफ्नो अभिषेक इम्पार्ट गर्नुभयो हामीसित। हामी तिनजनालाई उहाँको अभिषेक इम्पार्ट गर्दाखेरि यस्तो डरलाग्दो भयो कि हामी तिनजना त सहनु नसक्ने भएको थियो, यस्तो डरलाग्दो अभिषेक आएको थियो त्यति बेला। अनि मैले चाल पाएँ, हामी किचनको कुनै कुनामा नै किन नबसौँ, तर परमेश्वरले हाम्रो लागि आशिष चाहिँ राखेको नै हुँदो रहेछ भन्ने चाहिँ मलाई यो अनुभव भयो। अनि म खुसी भएँ एकदमै। त्यो स्टेजको कुनामा वचन पनि नसुने तापनि के गर्नु, केही छैन हामीलाई, तर परमेश्वर चाहिँ हाम्रो निम्ति चाहिँ आशिष राखेको रहेछ भनेर चाहिँ यो कुरोमा म धेरै ब्लेसेड भएको छु एकदमै। अनि धेरै धेरै धन्यवाद हाम्रो रोमा बहिनीलाई पनि है। अनि दिदी बातेपछि दिदी यो, दिदी त्यो, दिदी यो भनेर भनिरहनुहुन्थ्यो हामीलाई है। खुसी छौँ, एकदमै खुसी छौँ। आउँदो दिनमा पनि अझै यसरी नै हामी सघाउनु पाऊँ, चाहे किचन डिपार्टमेन्टमा नै किन नहोस्, किचन वरियर नै किन नहोस्, तर यसरी नै सघाउनु पाऊँ भनेर हामी परमेश्वर, यही हामी प्रार्थना छ हामी परमेश्वरप्रति। हुन्छ, फेरि सबैलाई जय मसीह।
हुन्छ, उहाँले एकदम ठ्याक्कै समयमा सिद्ध्याउनु भयो र म यो समय यहाँ सिस्टर सबिनालाई पनि दिन्छु।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु र हाम्रो आइपिटी टिमलाई फेरि पनि धन्यवाद है। परमेश्वरले चाहिँ पहिला स्थान परमेश्वरलाई भएको होस्। र विशेष गरी साँच्ची नै भनेको जस्तो आज हामी, मलाई चाहिँ यस्तो लाग्यो, सानो काम होस् या ठुलो काम होस्, हामी एउटा परमेश्वर हाम्रो एउटा शरीर, हाम्रो अङ्गहरू हौँ, भिन्न भिन्न प्रकारको अङ्ग, हाम्रो अङ्ग, हामीलाई हाम्रो अङ्ग चाहिँ चिया बनाउने थियो, त्यो परेको थियो होइन, खाना बनाउनु परेको थियो र महिमा परमेश्वरलाई होस्।
त्यसैबाट परमेश्वरलाई महिमा हुनुहोस्, किन हामीलाई त्यो जिम्मेवारी दिएको थियो। म चाहिँ यही खुसी छु कि मैले त्यो जिम्मेवारी चाहिँ एकदमै असल तरिकाले पुर्याउनु है, पुरा गर्नु सकेँ है। त्यो चाहिँ मैले टिमको लागि भन्दा पनि मैले परमेश्वरको काम भनेर मैले गरेको हो, गरेँ है। परमेश्वरकै काम भनेर सम्झिँदा चाहिँ जस्तै काम पनि सजिलो हुँदो रहेछ है। परमेश्वरलाई महिमा भएको होस् र धन्यवाद। फेरि यसरी नै अब जस्तै अवस्था, अब हामी एउटा टिम भएको कारणले टिमलाई हामीले सघाउनुपर्छ, हातले हुन्छ कि है, फाइनेन्स हुन्छ, जसरी हुन्छ, जे प्रकारले हुन्छ त्यो हामीले सघाउनुपर्छ। किनभने हाम्रो सबैको एउटा च्यालेन्ज थियो त्यहाँ त्यो ठाउँमा है। परमेश्वरलाई लाज शरम पार्नु भएन। दुष्टले त खोजेको थियो लाज शरममा पार्नुको लागि, तर कहिले पनि है परमेश्वरले चाहिँ आज हामीलाई यसरी हाँसोको पात्र बनाउनुहुन्न र परमेश्वरलाई नै धन्यवाद भएको होस्। र यसरी सघाउनु पाएँ, एकदमै आशिषित भएँ है। त्यो विशेष गरी हाम्रो इन्डियाको नरेन्द्र मोदी त चिया बनाउँथ्यो होइन, चिया बनाउँथ्यो। हामी त झन् त्यस्तो परमेश्वरको दासहरूलाई हामीले चिया बनाएर खुवाउनु पाएँ होइन। त्यस्तो दासहरूलाई हामीले चिया है, तिर्खा लागेको बेलामा उहाँको लागि एकदमै हामीले चिया पकाएर खुवाउनु पाएँ है। परमेश्वरलाई एकदमै म त धन्यवाद दिन्छु। हाम्रो सोलोमन जस्तो गुरुबालाई है, हाम्रो पास्टर एड्रिन भाइ पनि हामीसँगै कालो चिया पनि खाएर बस्नुभयो। उहाँको आज कुरा सुनेर हामी धेरै आशिषित पनि भयौँ हामी है। र एउटा कुरा चाहिँ के भने म मोबाइल हेर्दै थिएँ कि त मोबाइल हेर्दै मलाई परमेश्वर यस्तो प्रकारले उ गर्नुभयो, तँ त यो बेला त प्रार्थना गरेर बस्नुपर्ने थिइस् है भनेर भित्र मलाई भयो क्या, यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ। अनि त्यसलाई मलाई कस्तो पनि भयो क्या, मैले सरी भनेर चाहिँ फेरि मैले प्रार्थना गर्नु बसेँ क्या। त्यहाँ चिया बनाउँदै बनाउँदै भने चिया बनाउनु प्रार्थना गर्नु बसेँ है। र परमेश्वरलाई धन्यवाद होस्, यो समय फेरि मलाई झकझकाउनु भयो है। मेरो जो कर्तव्य थियो चिया बनाउनु मात्रै थिएन, तर मैले प्रार्थना पनि सघाउनु पर्ने थियो नि त है। र परमेश्वरलाई धेरै धेरै धन्यवाद, यो मैले पाएको आशिष। र फेरि अब आउने दिनहरूमा पनि हामी यसरी नै हाँसी खुसी है, आनन्दको साथ है परमेश्वरको राज्यमा हामी खट्न सकौँ र परमेश्वरलाई महिमा दिन सकौँ भन्दै फेरि सबैलाई जय मसीह।
जय मसीह। हवस्, उहाँले 3 मिनटमै सक्नुभयो र हामी यो समय पास्टर सन्तोषलाई दिन्छौँ ल। उहाँ पनि आउनु भएको रहेछ। Thank you.
यहाँ सबैलाई जय मसीह। मैले 5 मिनट अनि यहाँको पनि 2 मिनट पाएँ नि, यो 3 मिनटमा सक्नुभयो नि तपाईँले, होइन?
हजुर।
प्रभुलाई महिमा होस् है। ओके, मलाई त सबैभन्दा गुनासो चाहिँ अब सबिना दिजु तपाईँलाई, अब मैले चाहिँ चिया खानु पाइनँ, म 26 तारिकै त्यहाँ आएको है, तर ओके, तर मलाई मजा लागेको कुरा चाहिँ तपाईँले चिया बाँड्नुभयो, मैले खानु पाइनँ होइन, तर मलाई मजा लागेको कुरा चाहिँ त्यो झमेला चाहिँ बाइबलमा भइरहेको थियो। खानेकुराहरू पकाउने बाँड्ने कुराहरूको विषय लिएर प्रेरित 6 अध्यायमा हामीलाई थाहा छ, एउटा सानो झमेला भएको थियो। अनि त्यो बेलामा चाहिँ कस्तो मान्छे चाहिन्छ त्यो खानपिनमा देखरेख गर्ने, कुन खालको मान्छे चाहिन्छ भनेर चाहिँ त्यहाँनिर मान्छे छान्दाखेरि चाहिँ आज चाहिँ मलाई तपाईँ जस्तै मान्छे छाने कि जस्तो लाग्यो क्या। त्यति बेला चाहिँ तपाईँहरू जस्तै मान्छे छानेछ, पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको है, कस्तो मान्छे छानेछ। यस्तो सोच्दा त खाना पकाउने कामहरू त लो लेभलको नि हो, त्यतिखेर तलको कामहरू नि त्यो त। अब कहाँ अब मान्छेहरू अगाडि अगाडि है, अहिले हाम्रो यहाँ सुसनजीले पनि भन्नुभयो, अनि हुन त मलाई रोमा बहिनीले खाना चिया चाहिँ जसरी खानु भने त्यो घरको छेउसम्म पुग्यो, अब कसको घर हो थाहा पनि छैन, तपाईँहरूकै हो कि अब कसको कसको है, तर भिड लाग्यो अनि मलाई पनि माया पनि लाग्यो, ए ढोसौ भनेर अनि म फर्केर आएँ। तर हेर्नुहोस्, तपाईँहरूले भन्दै गर्दा नि मलाई चाहिँ कस्तो आनन्द लाग्यो भने नि, अनि एकदम मेरो अनेस्ट एउटा सेयरिङ चाहिँ के छ भने, म फ्यामिलीभित्र नि यही कुराहरूको कारणले मोहित छु, यही कुराहरूले गर्दा मलाई एकदम टच हुन्छ कि एउटा प्रेरितहरूको समयमा हामी फर्केर पुग्यौँ, जुन सेवा प्रभु आफैले सुरु गर्नुभएको थियो र जुन मण्डलीको नक्सा उहाँले आफैले देख्नुभएको थियो र अब चर्च यस्तो हुनुपर्छ र नरकको शक्ति चाहिँ त्यो चर्चमाथि विजय हुँदैन भनेर उहाँले भन्नुभएको थियो नि, त्यो नरकको शक्ति विजय हुन नसक्ने चर्चको त्यो चित्र हो यो चाहिँ, तस्बिर हो यो चाहिँ। नभए खाना पकाउँदै गर्ने मान्छे रमाउनु सक्दैन। मलाई चाहिँ खाना पकाउने ऊ चाहिँ माथि अगाडि गएर बस्ने भन्छ बाहिर चाहिँ, त्यस्तो खालको छ अहिले पनि त्यो झमेला छ। तर तपाईँहरू चाहिँ नि खाना पकाउने काम गर्नु भएर पनि यति रमाहटसँग आनन्दसँग आज स्क्रिनमा बोल्नु हुँदैछ, अनि it is really great and joy. त्यो चाहिँ यो चाहिँ आनन्द चाहिँ नि न त रोमा बहिनीले हालेको हो, न त पास्टर एड्रिनले हाल्नु भएको हो, न त इभन पास्टर हाम्रो सोलोमनज्यूले हाल्नु भएको होइन। यो चाहिँ परमेश्वरले नि भित्र तपाईँहरूभित्र जन्माउनु भयो, पैदा गर्नुभयो।
अनि मैले के भन्नुपर्छ भने let it be constant go ahead। यो चाहिँ कन्टिन्यू यसलाई लिएर जानुहोस्, कन्टिन्यू लिएर जानुहोस्। अनि भोलि पर्सि प्रभुले टक्क तपाईँ पुस्तक खोलिन्छ, तपाईँको न्याय हुन्छ, अनि त्यसो मुसार्नुहुन्छ प्रभुले, कस्तो राम्रो काम गरेर तिमी यहाँ आयौ। हुन त संसारमा त्यो काम खाना पकाउने मान्छेहरूको त्यस्तो खासै ठुलो छैन है, मैले अघि भनेँ। तर त्यो ठाउँ चाहिँ नि तपाईँ र मैले कल्पना पनि गर्न सक्दैनौँ, त्यो ठाउँमा हामी जाँदैछौँ। त्यो कारण पावलले पनि भन्छ है, जिउनु चाहिँ नि मेरो लागि चाहिँ ख्रीष्ट अरे। कस्तो पढे लेखे मान्छेले बोलेको त यो त, तपाईँ हामी जस्तो मान्छे होइन। उसले आफूलाई व्यवस्थाको पण्डित भन्छ, ऊ त त्यो बेलाको विद्वान मान्छे पो त। प्रभु येशू ख्रीष्टलाई, सोलोमन ज्यूलाई होइन नि फेरि, सेलोमनस ज्यूलाई होइन नि फेरि, प्रभु येशू ख्रीष्टलाई विरोध गर्नुको लागि निक्लेको मान्छे हो त ऊ त। Direct head of the department हो, सुप्रिम पावरमाथि अट्याक गर्नको लागि निस्केको मान्छे हो चाहिँ। हेर्नुहोस् है, तपाईँको माफ गर्नुहोस् है, मैले के चाहिँ भुल गरेछु। त्यो सुप्रिम अथोरिटीलाई अट्याक गर्नको लागि निस्किएको मान्छे हो। दमस्कसको बाटोमा पुग्दाखेरि कसरी प्रभुले छुनुभयो, उनको जीवन कसरी बदल्यो। मलाई आज तपाईँहरूलाई देख्दै गर्दाखेरि नि तपाईँहरू त्यो स्पिरिटमा हुनुहुन्छ। मलाई यही लोभ लाग्छ, मलाई यही मनपर्छ। मलाई यो टिममा, अथवा यो टिम पनि भन्दिनँ, यो एउटा परिवार हो। यो परिवारमा नि मलाई यो भयङ्कर लालसा लाग्छ। म भात खान नपाएर, अलिअलि रुपियाँ पैसा नभएर आएको होइन त। मलाई भात खानु पुगेको छ, एउटा सेतो गाडी छ, गाडीमा कुद्नु पनि पुगेको छ, सबै कुरो छ। मेरो दुईवटा छोरा छोरी छ। म त एक प्रकारले राम्रो मान्छे, मेरो यसो दाना पानी ठिकै छ है। तर नि जुन कुरा नि यहाँ छ नि, त्यो मलाई साह्रो मनपर्छ। अनि यहाँ आज म तपाईँलाई स्क्रिनमा बताउन चाहन्छु। ओके, यहाँ हेर्दैछु। छ, रनु बहिनी हुनुहुन्छ, तपाईँ भिडियोमा आउनु सक्छ भने तपाईँ आउनु है। मेरो यहाँ बहिनी पनि छ, मैले उसलाई त्यही भन्दैछु, अब तिमी यो प्रार्थनाको दलभित्र आइपुग्नुपर्छ, त्यहाँ जानुपर्छ, त्यो स्पिरिटमा आउनुपर्छ, खडा हुनुपर्छ, उभिनुपर्छ। यो भेग नक्सलबारीमा त्यो अभिषेकलाई लिएर आउनुपर्छ। यो इलाकामा, यो प्रान्तभित्र, यो मुलुक, यो हाम्रो क्षेत्रभित्र ल्याउनुपर्छ भन्छु म। अनि मलाई मजा लाग्छ है। अब तपाईँहरूले भन्नुहुँदै थियो, मलाई त यहाँ सन्चो भइरहेको थियो है। अब खुसी हुनुहोस्, अझै अझै खुसी हुनुहोस्, भनिरहनुहोस् यो कुराहरू, किनकि संसारले भन्नु सक्दैन यस्तो। अच्छा, म अर्को पनि कुरा भन्छु ल, मेरोमा समय त कम्ती छ, तर पनि एउटा लाइन तपाईँलाई जोड्न चाहन्छु है। हामीले पनि कत्रो कत्रो सम्मेलनहरू गर्छौँ कि दिदीहरू, यहाँ दिदी सबिना दिदी, तपाईँ त अब दिदी हुनुहुन्छ जस्तो दिदी हुनुहुन्छ है। म तपाईँलाई भन्छु अनि सबैलाई पनि भन्छु, सेवा गरेपछि हिसाब किताब हुन्छ, खाना पकाउनेहरूलाई धन्यवाद हुन्छ, के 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 हुन्छ, अनि त्यहाँदेखि गनगन पनि हुन्छ फेरि, इन the sense त्यही टाइममा गनगनहरू पुरा हुन्छ है। तर तपाईँहरूले कस्तो आम्मा, कस्तो ठुलो कुरा भन्नुहुँदैछ। अब यो त मान्छेबाट आएको होइन हौ, यो त मान्छेले त्यति साह्रो निकाल्नु पनि सक्दैन। खास गरी यो कुराहरूको लिमिटेसन चाहिँ मान्छेसँग छैन, यसको रिलेसन चाहिँ माथि छ। So I'm so much glad तपाईँहरूले जे गर्नुहुँदैछ। म एउटा पास्टर भएर पनि एउटा सानो बच्चाले जस्तो तपाईँहरूले सेयर गर्नुहुँदै गरेको कुरालाई हृदयले सुन्दैछु म। म यसलाई भित्रबाट अङ्गीकार गर्दैछु। र अर्को कुरो चाहिँ क्याम्प हुँदै थियो योपालि हाम्रो होइन, म पनि सोच्दै सुन्दै थिएँ, बहिनी पनि भन्नुहुँदै थियो, सबैजनाको म हेर्दै थिएँ, पास्टर एड्रिनको पनि अनुहारलाई यसो हेर्दै थिएँ, के हुँदै होला त्यो अनुहार के बोल्छ जस्तो लाग्छ घरिघरि, अनुहारमा के निक्लिन्छ, केही न केही भाषा निस्किन्छ नि त अनुहारमा, के हुन्छ होला जस्तो लाग्दै थियो। दुःख सुख गयो, सकिएको दिन त रमा बहिनीले ठ्याक्कै मेरो पछाडि रहेछ, ल्या सकियो भन्नुभयो क्या। त्यो भन्दा त्यो लय छ नि जुन चाहिँ त्यो, त्यसले त मलाई पनि बिसन्चो बनायो, ल्या सक्यो भन्दा मलाई पनि त्यहीँ बसिरहँ जस्तो। त्यति बेला आफूलाई येशू जस्तो लागेको नि, मसँग भेट्यो नेपालमा परमेश्वरसँग कुरा गरेर फर्किँदा पनि ऊ चाहिँ त्यहीँ परमेश्वरको उपस्थिति अझै छ कि त्यो चाहनामा उनी त्यहीँ बसेको है, मलाई पनि त्यस्तै लाग्यो। अनि मजा आयो। त्यसपछि फर्केर आएँ। त्यसपछि 31st मा म यहाँनिर बसेँ। अब म यही कुरा भन्नुको लागि अलिकति तपाईँको अगाडि तयारी छु। 31st मा म यहाँ बसेँ। अनि मैले योपालि भनेँ चर्चलाई, हामी केही प्रोग्राम बनाउँदैनौँ, कसैले 31st को प्रोग्राम नबनाउनु। पहिला पहिलाको पालि प्रोग्रामहरू बनाउँथ्यो, के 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 रमाइलो पुरा हुन्थ्यो है। अनि हामी त्यसपछि केही प्रोग्राम बनाएनौँ। तर म तपाईँलाई आज बताउन चाहन्छु, 1.5 घन्टाभन्दा बढी चाहिँ नि हामीले आराधना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै। मलाई यो मोबाइलले डिस्टर्ब गर्यो ल, मैले यसलाई साइलेन्स गरेँ है त, माफ गर्नुहोस्। हामीले यति साह्रो आराधना, 1.5 घन्टाभन्दा बढी हामीले आराधना गऱ्यौँ। अनि त्यसपछि मैले 2024मा हाम्रो जीवनमा के भयो र 2025मा हामी के गर्न लागेको छौँ, सधैँ एभ्री इयर चाहिँ हामी प्रमिस कार्ड बनाएर तान्थ्यौँ। योपालि मैले भनेँ, म प्रमिस कार्ड बनाउँदिनँ योपालि।
योपालि चाहिँ हामी परमेश्वरलाई प्रमिस गर्छौँ, करार गर्छौँ, कस्तो जीवन जिउने हामी करार गर्ने। सधैँ चाहिँ हामी परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू अनुसार हामी खुसी हुन्थ्यौँ। त्यो आगोबाट बचा, आगोले तँलाई जलाउनु छैन, पानीले तँलाई डुबाउनु छैन, तेरो निम्ति म वनमा बाटो बनाउँछु, हामी पुरा खुसी। तर योपालि चाहिँ हामी गर्ने उहाँको निम्ति। अर्को हामीले उल्टा गऱ्यौँ। योपालि कमिटमेन्ट गर्दै थियौँ, त्यसपछि हामी च्यालेन्ज गर्दाखेरि चाहिँ त्यो 1.5 घन्टा आराधना गर्ने, वर्सिप गर्ने त्यो छोराले के भन्यो भन्नुहोस् त। म त्यही भन्नुको लागि छु आजको साँझ। अघि मैले बोल्नुपर्छ भन्ने बित्तिकै म यही बोल्छु भनेर भनेको। उसले चाहिँ 2 दिनको क्याम्पमा चाहिँ एउटा भिजन देखेछ, जवान छोरा है। प्रभु पुरा रुनु भयो अरे आएर, पुरा प्रभु रुनु भयो अरे। अन्त उसले भन्यो अरे, के अरे, "प्रभु, तपाईँ किन रुनु भएको प्रभु?" अनि खुसीले रोएको भने प्रभुले। अन्त अनि छक्कै पऱ्यो अरे त्यो नानी छोरा, "किन प्रभु तपाईँ फेरि अन्त खुसीले रुनु भएको?" भने, "तँ फर्किस् कि मलाई साह्रो खुसी लाग्यो भने, तँ फर्केर आइस् नि मलाई पुरा खुसी लाग्यो भने।" अनि त्यति बेला चाहिँ त्यो नानीले एउटा प्रार्थना गरे अरे कि, "प्रभु, अब चाहिँ म फर्केको फर्केकै भएको, अब चाहिँ म तपाईँतिर फर्केको" भनेर कि। अनि 31stमा चाहिँ त्यो नानीले नि 1.5 घन्टाभन्दा बढी आराधना गर्यो। तपाईँ कल्पना गर्नुहोस्, एउटा बिग्रेको, पतन भएको उसको संसारभित्रको चाहिँ नि, भित्रको संसार चाहिँ, अनि भित्रको संसारमा चाहिँ प्रभुले छुनुभयो। अनि उसले भन्यो, "प्रभु, म चाहिँ अब फर्किन्छु, तपाईँतिर फर्किन्छु।" उसले आएर नि 1.5 घन्टाभन्दा बढी आराधना गर्दा मलाई सन्चो भयो। परमेश्वरले कस्तो काम गर्नुहुन्छ, खाना पकाउँदै गर्दाखेरि परमेश्वरले कसरी छुको, कति महिमित कुराहरू छ है। हामी यो परिवारको जुन महिमालाई हामीले बोकेको छौँ, यो परिवारले यो महिमालाई कन्स्ट्यान्ट लिएर जाउँ। प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्।
हुन्छ, thank you so much. तपाईँले सेयर गर्नुभएको टेस्टिमनीबाट हामी एकदमै आशिषित भएका छौँ। र मैले धनबहादुर भाइलाई पनि अलिकति समय दिन्छु भनेर भनेको थिएँ, अनि सायद उहाँ हुनुहुन्छ, हुनुहुँदैन, छ जस्तो लागेन। हुन्छ, हुन्छ, पछि।
हुनुहुन्छ भाइ।
हजुर?
हुनुहुन्छ त।
धनबहादुर।
हुनुहुन्छ यहाँ।
हजुर, उहाँले चाहिँ अर्कै सूचना के इन्फर्मेसन दिन्छु भनेर भन्नुहुँदै थियो कि। हजुर, भन्नुहोस् न धनबहादुर भाइ। हुन्छ, छोटो समय, त्यसपछि हामी प्रार्थना।
मैले पास्टर?
हजुर।
ए, हुन्छ, यहाँहरू हजुरहरू सम्पूर्णलाई जय मसीह। हजुर, त्यही त मैले पास्टर बाबालाई पनि छोटो मेसेज गरेको थिएँ, हेर्नुभयो होला। अनि यो आउने जनवरी 29 बिर्तामोडको सेवामा पास्टर बाबाहरू अनि जतिजना इन्टरसेसन प्रेयर टिमहरू यता आउँदै गर्दाखेरि अनि गछियामा पनि 3 दिन फास्टिङ प्रार्थना गर्ने भनेर सरसल्लाह भएको थियो। अनि हामीले यसो परिवारमा सरसल्लाह पनि गरेका थियौँ। हामीले इन्टरसेसन प्रेयर मार्फत गछियामा एउटा वेदी स्थापित भएको छ। अनि यो वेदीमा हामीले प्रार्थनाहरू गरिराखेका छौँ। अनि त्यो ठाउँमा एउटा भवन हामीले, मेरो सानो घर थियो, अनि त्यो थोरै जग्गामा हामीले एउटा प्रार्थनाको भवन त्यही घरमा जोडेर बनाइसकेका छौँ। अनि त्यो भवन बनाउनको लागि थुप्रो प्रार्थना अनि सहायता गरिकन यो इन्टरसेसन प्रेयर टिम सिलगढी मार्फत हामीलाई थुप्रो सहायता पुगेको छ। अनि उहाँहरू मार्फत नै अनि यो इन्टरसेसनमै यो भवन चाहिँ हामी समर्पण साथै प्रभुलाई समर्पण गरिकन सबै यो भवनको रेखदेख अनि त्यहाँको जति पनि प्रार्थनाको वेदीको जिम्मेवारी चाहिँ हामी इन्टरसेसन प्रेयरलाई नै दिन्छौँ। अनि हामी अहिले थोरै छौँ, अनि यसको लागि एउटा भवन समर्पणको लागि त्यतिखेर यसो टाइम निकाल्न सक्छौँ कि भनेर हामीले कुरा गरेको थियो। अनि त्यतिखेर चाहिँ अलिकति नसकिने भइयो। अनि प्रार्थना गरिदिनुहोस्। 3 दिनको त्यो फास्टिङ प्रार्थना सके पछाडि हामी केही समय पछाडि चाहिँ अनि अलिकति यहाँहरू सम्पूर्णलाई सबै प्रार्थना गर्ने टिमहरूलाई बोलाइकन हामी मिलिकन अझै भूमिको लागि प्रार्थना गरिकन भवन समर्पण गर्नुपर्छ भनिकन सरसल्लाह भयो। अनि हामी त्यसै गर्नु पर्यो भनेर यो छोटो जानकारी म हजुरहरूलाई दिन चाहन्छु। यो समय दिनुभयो पास्टर बाबालाई पनि धन्यवाद। हजुर, किन अहिले चाहिँ भन्दाखेरि अलिकति समय यो रिक्यालिब्रेसनमा पनि जानुपर्ने छ, अनि त्यसको लागि गएर आएर अनि फेरि सबै कुराहरू म्यानेज गर्नु अलिकति मिलाउन सकिँदैन कि भनेर पनि हो। सो त्यो भएकोले गर्दाखेरि हुन्छ। यो छोटो जानकारीको लागि धन्यवाद। हुन्छ, समय पास्टर बाबाले लिनुहोस् न।
हुन्छ, हाम्रो समय यतिमै समाप्त गर्छौँ। आउनुहोस्, हामी मिलिकन प्रार्थना गर्छौँ र यो प्रार्थना म गर्छु र आशिष चाहिँ यहाँ पास्टर सन्तोष पनि हुनुहुन्छ र उहाँलाई म त्यो समय दिन्छु यदि उहाँ हुनुहुन्छ भने। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि। तपाईँले हामीलाई अहिलेसम्म सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो। हामीले धेरै तपाईँबाट तपाईँले गर्नुभएको काम अनि साँच्चै नै प्रभु तपाईँले साँच्चै नै आज हामीले त प्रभु त्यो सेवकाईको भवनभित्र भएकाहरूको लागि मात्र सोचिरहेको थियौँ, तर तपाईँले चाहिँ प्रभु आज कसरी चिया बनाउनेदेखि लिएर अझ हामीले प्रभु आज त्यो भलिन्टियर्सहरूको गवाईहरू त सुनेका पनि छैनौँ। आज कतिजनाहरू टोइलेटमा सफाहरू गर्ने, मिलाउने, कुर्सी मिलाउने, उनीहरूको कति धेरै गवाईहरू छ जो चाहिँ प्रभु आज हामीले अझसम्म पनि आज केही थाहा पाएको छैन। तर हामी यो कुरो विश्वास गर्छौँ कि प्रभु आज यो सेवकाईमा आउने प्रत्येकलाई तपाईँले आशिष दिनुभएको छ, तपाईँले भर्नुभएको छ, अभिषेक गर्नुभएको छ, शक्तिशाली काम र कार्य गर्नुभएको छ। र सो हामी तपाईँलाई प्रभु तपाईँले गर्नुभएको कामको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद। अनि प्रभु यहाँ भएको आमा दिदी बहिनीदेखि लिएर यहाँ भएको हरेक प्यार प्रभु आज लिडर्स गुरुजनदेखि लिएर जो जति यस सेवामा प्रभु उनीहरू सहभागी भएका छ, साँच्चै नै तपाईँले यो समय यो ऋतुमा प्रभु एउटा शक्तिशाली प्रार्थना गर्ने दललाई प्रभु तपाईँले खडा गर्नुभएको छ र जसको द्वारा प्रभु तपाईँले आज साँच्चै नै आज हजारौँलाई प्रभु रिच आउट गर्नको निम्ति तपाईँले प्रभु आज स्थापित गर्नुभएको छ। तपाईँलाई धन्यवाद यो परिवारको लागि प्यारो प्रभु। अनि साँच्चै नै हाम्रो परिवारको आज शिर चाहिँ तपाईँ हुनुहुन्छ, आज अगुवा चाहिँ तपाईँ हुनुहुन्छ, हाम्रो अभिषेक र महिमा नै तपाईँ हुनुहुन्छ। हामी त केवल प्रभु एउटा भण्डारीहरू मात्र हौँ र तपाईँले हामीलाई दिनुभएको त्यो जिम्मेवार यानि त्यो अभिभारलाई प्रभु केवल हामीलाई फेथफुली प्रभु विश्वास योग्य भइकन निभाउनमा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँलाई धन्यवाद। हाम्रो कोसिसले बलले होइन, तर प्रभु आज तपाईँमा भइकन पवित्र आत्माको शक्ति र अगुवाईद्वारा आज सबै कुरा हामी गर्न सक्छौँ। तपाईँलाई धन्यवाद। र आउँदो दिन र समयहरूमा पनि प्रभु यसरी नै तपाईँले शक्तिशाली कार्य गर्दै जानुहोस्। जसरी प्रभु हामी यो आजको दिन, भोलि र पर्सिको दिन लदाममा भइरहेको सेवकाईहरू छ, जहाँ अर्डिनेसन र नानीहरूको बर्निङ बुसको क्याम्प भइरहेको छ। आउँदो 14 तारिक प्यारो प्रभु यसरी अनि कालिम्पोङमा आज जोसुवा मिट भइरहेको छ। 20 र 21 तारिक अनि याङयाङमा बर्निङ बुसको प्यारो प्रभु सेवकाई भइरहेको छ। 29 तारिकको दिन प्यारो परमेश्वर यसरी आज बिर्तामोडमा भइरहेको सेवकाई, त्यस पछाडि प्रभु 3 दिनको उपवास प्रार्थनाहरू, सो ब्याक टु ब्याक प्रभु यसरी थुप्रो सेवकाईहरू भइरहेको छ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईँले हाम्रो निम्ति यस्तो एउटा प्लेटफर्म बनाइदिनु भएको छ जसमा कि हामीलाई प्रभु तपाईँले निरन्तर प्रभु तपाईँको सेवा सङ्गतिमा आज प्यारो प्रभु दिगो रहनमा र यसरी रहिरहनमा तपाईँले हामीलाई सहायता गर्नुभएको छ। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई फेरि पनि तपाईँको उपस्थितिमा तपाईँको वेदीमा हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै फेरि पनि प्रभु हाम्रो इलाका, हाम्रो घर, हाम्रो परिवारदेखि लिएर मण्डली सेवकाईदेखि लिएर हामी जुन जुन ठाउँमा छौँ त्यो सम्पूर्ण इलाकादेखि लिएर त्यो क्षेत्रहरू सबैमा प्रभु तपाईँको सुरक्षा तपाईँले हरेकलाई दिनुहोस् भन्दै र साथै यदि यो समयमा कोही रोगी बिरामी अनि कसैकोमा घटी कमी कमजोरी छ भने पनि विशेष गरी शशि आन्टीलाई प्रभु हामी सम्झन्दछौँ, जो रिकभर हुँदैछ। र प्रभु, तपाईँले आफ्नो छोरीलाई पूर्ण तौरमा अझ निको हुनुमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको वचन हामी पठाउँछौँ। अझ तपाईँले प्यारो प्रभु, साँच्चै नै तपाईँको छोरीलाई तपाईँले प्रभु अझ कम्प्लिटली रिस्टोर र हिल गर्नुहोस्। तपाईँलाई धन्यवाद। यात्रा गर्नेहरूलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। सेलेस्टीलाई प्रभु तपाईँले सुरक्षा साथ पुग्नमा सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु अरू जति पनि हामीदेखि टाढा नजिकमा हाम्रो आफन्त परिवार यहाँ भएको कतिजना आमा दिदीबहिनीहरूको, कतिको हस्बेन्ड, कतिको प्रभु आज छोरा छोरी, कोही बाहिर विदेशमा पढ्दैछ, कोही कामहरू गर्दैछ, अनि सबैलाई पनि तपाईँको रगतको धारामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै र हरेकमाथि, हरेकको सेवकाईमा, उनीहरूको कार्यक्षेत्र सबै एरियामा प्रभु तपाईँको आशिष र अभिषेकलाई रिलिज गर्दै अनि बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र, पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो पास्टर सन्तोषले अनि आशिष हजुर।
हामी आशिषलाई ग्रहण गर्नेछौँ। हामीलाई निस्वार्थ प्रेम गर्नुहुने अब्राहम, इसहाक र याकूबको परमेश्वर, तपाईँको प्रेम र गुरु मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति र सहभागिता तपाईँ नआउन्जेलसम्म तपाईँ दुलहालाई पर्खेर तयारी भइकन बसेका तपाईँको पवित्र दुलहीहरूसँग तपाईँको महिमा यसरी नै सदा नि सर्वदा बनिरहून्। आमेन।
आमेन। हुन्छ।
जय मसीह, यहाँ सबैलाई जय मसीह। Thank you.
जय मसीह।
Thank you.
सबैजनालाई जय मसीह, धन्यवाद तपाईँहरूलाई।
जय मसीह।
धेरै इन्करेजिङ। जय मसीह।
जय मसीह हजुर। अब खाना पकाउने टोलीको गवाही चाहिँ भयङ्कर छ है, मलाई चाहिँ साह्रो आशिष लाग्यो, साह्रै राम्रो लाग्यो।
साह्रै खट्नुभयो बिचरा नानाहरूले।
अनि बिचरा।
कति गर्यो, कति गर्यो। धेरै।
ओके।
तपाईँको त्यो छोराको कति राम्रो गवाही, कति इन्करेजिङ पास्टर बाउ, thank you so much गर्नुभएको।
आज यहाँ हाम्रो हो नि, साह्रो मजाको राम्रो बिचरा छोरा।
म सुकाउँछु
यहाँ अझ हाम्रो यहाँ पास्टर यहाँ पनि जोइन भएको जस्तो लागेको थियो खै।
मैले पनि देखेको, हजुर हुनुहुन्छ उहाँ।
ए है।
हजुर, सुनिरहेको छु।
ए, ओके।
सम्पूर्ण परिवारलाई जय मसीह।
जय मसीह।
सुनिरहेको छु, जय मसीह, जय मसीह।
ओके, हुन्छ, अब बिदा गर्छु। भोलि फेरि हाम्रो नेपाल जानुपर्ने छ कि।
नेपालको लागि यसो भनिदिनुहोस् न पास्टर बाउ हामीलाई, कस्तो कस्तो
हजुर, म हाम्रो पहिला, हजुर, पहिला हामी यो मन्डे कि, यो मन्डे चाहिँ एकपल्ट अघि धनबहादुर भाइलाई पनि मैले छोडेको छु मेसेज चाहिँ। मन्डे त्यहाँ पर पास्टर पुष्पा हामी सबै एकचोटि छरेर बसेर प्रार्थना गर्ने, अनि त्यसपछि चाहिँ मन्डेदेखि उता चाहिँ अलिक स्पिड अब के के कसो कसो गर्ने भनेर मन्डे चाहिँ त्यहाँ एकछिन बसौँ नेपालको टोलीलाई लिएर। कतिवटा केही त्यो पर्मिसनको पनि कुराहरू छ, त्यो इलाकालाई लिएर अलिकति इलाकालाई भेटघाट गर्नुपर्ने कुराहरू पनि छ कि। अन्त त्यो अब सडककै छेउमा भएकोले गर्दाखेरि अलिकति अब त्यो हामीले हलको त सबै बुक गरिसकेका छौँ, तर पनि कोही कोही बेला त्यस्तै हुन्छ। अब सरकारी निकायहरू पनि छ नि त, त्यो कुराहरू पनि अब सानो जानकारी चाहिँ दिइराख्नु भन्दैछ नि। ओके, केही पनि छैन। त्यो हलको मान्छेले त्यहाँ अब प्रहरीलाई पनि दिनुपर्ने अरे, पुलिसलाई, त्यसो पनि गर्नुपर्ने भएको छ। के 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 टेक्निकल कुराहरू पनि अब मलाई त यस्तो फेरि झिझो लाग्छ कि यस्तो कुराहरू चाहिँ यस्तो, तर पनि अब गर्नै पर्छ हो उनीहरूले, अब त्यो के गर्नु। एनिवेज, केही छैन। हामी आइपिटी फ्यामिली र अब म आफै पनि त्यही फ्यामिलीको हो, र अर्को त छैन, त्यही फ्यामिलीको हामी नै मिलेरै गर्नेछौँ। तर अलिकति म अगाडि अगाडि कुद्दै गरेको देख्नुको कारण चाहिँ म तपाईँहरूभन्दा अलिक पर सिमानामा छु नि त, त्यसले गर्दा म फुत्तै नेपालतिर छिरिहाल्नु छिटो भएको मात्रै हो। Otherwise we together अब त्यही पाटातिर दगुर्दैछौँ। र अलिकति मैले मिलाउने काममा मात्रै अगाडि अगाडि कुद्दैछु। म यताको लोकल जस्तो भएको छु नि, त्यो कारणले।
हजुरले हामीलाई जस्तै हाम्रो मन्डे, ट्युसडे, वेडनेसडे र थर्सडे बेलुकी हाम्रो जसरी सेवकाई हुन्छ नि, हामीले एक एकवटा टिमहरूलाई नै बोलाउँछौँ, उनीहरूको विषयहरू, प्रार्थनाहरू। सो त्यसले गर्दाखेरि एटलिस्ट अब जनवरी अलरेडी आज 2 तारिक भनेपछि अब हाम्रोमा रह्यो 27 दिन। एटलिस्ट 3 या 4 टाइम्स चाहिँ तपाईँ अनलाइन आउनुभयो र अपडेट दिनुभयो भने चाहिँ, बेलुकी र प्रार्थनाको विषय राख्नुभयो भने हामी सबैजना मिलिकन प्रार्थना गर्न सक्छौँ नि। र साथै बिहान पनि हाम्रो जुन चाहिँ प्रार्थना गरिरहेको छौँ, सायद माथिबाट हामीलाई त्यो विषयहरू पठाउँछ होला कि, अनि हामी रेगुलर प्रार्थनामा लागिरहन्छौँ। र एट the same time तपाईँहरू पनि त्यो प्रार्थनाहरूमा जोइनहरू गर्नुभयो भने चाहिँ अनि हामीलाई अपडेट पनि हुन्छ र हामी सँगै मिलेर प्रार्थना गर्न सक्छौँ नि।
हजुर। हजुर। म जोइन त हुन्छु अब अलिअलि।
बिहान पनि हुन्छ नि, बिहान पनि जोइन गर्नुभयो भने राम्रो हुन्छ, बिहान पनि प्रेयर।
बिहान चाहिँ कि बहिनी, मेरो यहाँ म एक्लो मान्छे भएकोले तिनवटा नानीहरू छ हो, अन्त त्यो यिनीहरूलाई चाहिँ फेरि अब अलिकति हेर्नुपर्ने हुन्छ। तर मैले गर्दैछु, एउटा बिहानको मर्निङ प्रेयर हाम्रो चलेको थियो नि त, अनि त्यहाँ मैले एउटा क्लास, रेगुलर मेरो क्लास पनि थियो, मैले केही समय मलाई पाउज गरिरहेको छु। तर म सोच्दैछु सबै कार्यक्रमहरू, मेरो अरू सेड्युलहरू त सबै मिनिमाइज गर्दैछु बहिनी, धेरैवटा। त्यसले गर्दा म एकै ठाउँमा बसिरहनु मलाई पनि आनन्द लाग्छ, त्यो कारणले गर्दा नि। अब पहिला अलरेडी कमिटमेन्ट भएकोहरू चाहिँ अब मलाई छट्टै अलिकति गाह्रो भएर मात्र मैले त्यो यहाँ लगाइरहेको छु। उहाँहरूको त्यो एउटा अस्ति सिलगढीमा बोलाएर एउटा सम्मान दिनुभएको थियो, लगाइरहेको छु। अनि त्यो त्यहाँबाट म निक्लिसकेँ, मेरो क्लास थियो, मैले मेरो फाइनल रुथको किताब कम्प्लिट गर्नुपर्ने थियो, मैले त्यो गरेर पनि निस्केँ त्यहाँबाट, सिद्धियो मेरो। अर्को किताब एफिसी पढाउनु भन्नुभएको थियो, मैले अब अहिलेसम्म चाहिँ अलिक दिन होस् भनेर अनि निक्लिँदैछु। अब यता तपाईँहरूको भन्दा पनि अब यो एउटा परिवार छ यहाँ, मलाई पनि सन्चो लाग्छ, आनन्द लाग्छ है।
हाम्रो।
हाम्रो हो, तपाईँहरूको भन्दा पनि हाम्रो हो।
हजुर।
अनि मलाई पनि हेर्दा त त्यति त्यस्तो भएन, केही गर्ला जस्तो कोही पनि छैन, तर एउटा कुरा त गर्छ, त्यही गर्छ भनेर आएको हो। चेलाहरू पनि भएन, कोही पनि थिएन, तर संसारलाई उलटपुलट पार्यो भने चाहिँ बाइबलले संसारलाई उलटपुलट पार्नेहरू भयो कि उनीहरू। अनि मैले त्यही आशा गरेको छु, हामी त्यही गर्नेछौँ। घर फर्किनुभन्दा अगाडि त के गरेर फर्किनु पर्यो बहिनी है, पास्टर बुवा सबै।
हो नि।
घर फर्किनुभन्दा अगाडि त के गर्ने? मैले त 2025मा के भनेको छु भने नि, यसपालि सबैको कमिटमेन्ट थियो, मैले चाहिँ भने 2025मा चाहिँ म चाहिँ पाप चाहिँ गर्दिनँ भने। अब पाप भने त मैले चाहिँ फेरि यसपालि के भयो, पाप भन्ने बित्तिकै अब हामी चाहिँ पाप त ठुल्ठुलो आउँछ नि, पापको नक्सा चाहिँ ठुल्ठुलो छ नि त, तर सानो टाइनी टाइनी सानो सानो बोल्दा, कुरा मिलाउँदा, यताउता गर्दा अब यति धेरै कुरा छ कि अब पापलाई अङ्कित गरेको।